Hello everyone, welcome back to my channel. आया, मैले चाहिँ बिचमा चाहिँ सोचिसकेको थिएँ क्या, खालि यो के भन्न आँटेको थियो, महिनामा छुट्टी निस्किँदाखेरि मात्रै भ्लग बनाउँछु भन्दा फेरि एउटै भ्लग के गरेर देखाउनु भनेर होइन, तर फेरि आज फेरि मन चेन्ज भयो होइन, बिच बिचमा यस्तो भिडियोहरू बनाइराख्छु भनेर यस्तो भयो क्या। म चाहिँ भर्खर नुहाएर निस्केको कि, अन्त त्यही भएर यस्तो छ हालत। त्यही हो, बिहान उठ्यो, खाजासाजा खाएँ, त्यहाँदेखि माछालाई दाना दिएँ। मेरो माछा पनि आएको छ अहिले नयाँ हो, छोरीले ल्याइदिएको। अनि त्यहाँदेखिको खिर्की खुला खोलेर राख्दै यो माछालाई पनि अलिकति फ्रेस हावा आउँछ भनेर खोलेर राखिदिएको हो। अन्त खिर्की खोल्यो भने रुम पनि अलिक उज्यालो नै हुन्छ, त्यही भएर। अन्त त्यो अघि बिहानै नुहाउँ भनेर सोचेको त बोजूलाई उयो बोजू पनि नआउनु अरे हो, त्यहाँदेखि बोजू नुहाउनु पर्छ, त्यहाँदेखि बोजूलाई चाहिँ पर्खिनुपर्छ नि त बाहिर। अन्त कोही बेला के चाहियो भने माग्छ नि त, त्यही लागि आफै पस्नु भएन बाथरुममा त्यतिखेर। अन्त बोजूलाई पर्खिरहेको थियो, नुहाइधुवाइ गरेर त्यहाँदेखि बोजू खाना खायो, त्यहाँदेखि म पनि खाना खाइदिइहालेँ। खाना खाइसकेर चाहिँ नुहाएर भर्खर निस्केको। अन्त के भन्नु, भ्लग गर्ने आदत हराएर त अब के बोलौँ के बोलौँ हुँदो रहेछ, के भन्नु। अहिले चाहिँ मलाई तर अहिले यता इजरायलमा बस्ने आदत भइसकेको छ जस्तो लाग्छ क्या, त्यस्तो पहिला जस्तो लाग्दैन। त्यो छुट्टीबाट फर्किँदाखेरि पनि कस्तो फेरि कहिले छुट्टी आउने हुन्थ्यो नि, ला फ्राइडे घुम्नु गयो, त्यहाँदेखि फ्राइडेको राति नै ला भोलि हुन्छ, भोलि फेरि घर फर्किनुपर्छ, काममा फर्किनुपर्छ हुन्थ्यो नि। त्यस्तो हुँदैन आजकल चाहिँ, चिलमा गयो घुम्यो आयो होइन। त्यहाँदेखिको त्यस्तो भएको छ। अन्त अहिले काम गर्नु पनि केही लाग्दैन, युज टु भइसक्यो, आफ्नै घरमा बसेको जस्तो लाग्छ। हो, अन्त त्यही हो, म चाहिँ आज त्यो पुरानो भ्लग हेरेर थिएँ क्या, अन्त त्यहाँदेखि त्यो भ्लग हेरेर मलाई जोस चढ्यो क्या भ्लग बनाउनु फेरि। ए यस्तो के भन्छ, कस्तो मेमोरिजहरू हुन्छ है, मतलब सबै कुरा यस्तो गरेर कुनै दिन हेरेँ कस्तो मजा, आफूलाई त्यो पुरानो भ्लग हेर्नु कस्तो मजा आयो क्या। ल गर्नुपर्छ भोलि पर्सि फेरि यो काम छोडेर पनि अब कति साल बाद घर फर्किँदाखेरि पनि अब एउटा हुन्छ नि त, ए यसरी बस्दिएको यस्तो हुन्छ भनेर त्यहाँदेखि फेरि गरेको। अन्त यो माछा चाहिँ तिनवटा ल्याइदिएको थियो छोरीले, एउटा त मरिहाल्यो। मैले त राम्ररी राम्ररी नै उयो राखेको होइन, तर कसरी कुन मैले प्यान्जललाई सोधेको थिएँ नि त, यो पानीहरू कसरी चेन्ज गर्नुपर्छ केही भनेर, अनि त्यसले 30% मात्रै चेन्ज गर्नु, पानी चाहिँ डल्लै चेन्ज नगर्नु भनेर भन्यो हो। अन्त मैले त्यस्तो गरिरहेको थियो। ल खाना पनि छोरीले यति यति दिनु भनेर भनेर त्यस्तो गरेको, तर पनि एउटा त मरेछ, खै के हो यसको। आज चाहिँ मैले पानी चेन्ज गरेको छुइनँ, अहिले गर्छु। मेरो टेबल चाहिँ अलिकति गाजाङ गुजुङ देखिरहेको होला, यता के के राखिरहेको छ नि त मैले। यो चाहिँ मैले बाथरुममै राख्छु कि अहिले चाहिँ यो भ्लग गर्दै लगाउँछु भनेर टाइम बाँचिन्छ भनेर अहिले चाहिँ यो यता लिएर आएको हो। अन्त अरू के के छ मेरो टेबलमा चाहिँ तपाईँहरूलाई त्यही देखाइदिनु पऱ्यो अब। अरू के छ, पानीको बोतल, वेट टिस्यु, यो अस्ति इन्डियन स्टोरबाट किनेर ल्याएको थियो चक्ली, मिठो त मिठो छ कि, तर कुनै यस्तो अब त्यो बेसी काचरकुचर खाने आदत हराएको कि के हो, खाँदाखेरि कस्तो तेलै आयो क्या मलाई सेन्ट फर्स्टमा चाहिँ, त्यहाँदेखि फेरि एउटा दुइटा खाँदा त्यहाँदेखि फेरि आदत भयो कि त्यस्तो केही भएन। अन्त डार्क चक्लेट अरे हो, यो चाहिँ बोजूको नातिले दिइराखेको थियो, बोजूको नाति आएको थियो नि त अस्ति, अन्त त्यो दिइराखेको। र यो माइक हो, यो भ्यासलिन हो, यो आमाले पठाउनु भएको माला र यो छ। यो माला चाहिँ मसँग कता कता पुग्यो, वृन्दावन होइन, वृन्दावनमा सबै जग्गा छोएर ल्याएको मैले। अन्त त्यही यो माला चाहिँ शक्ति दिन्छ कोही बेला, तर त्यस्तो त बिमारहरू त त्यस्तो केही भएको छैन, त्यस्तो नहोस् पनि होइन, राख्नुपर्छ। त्यहाँदेखिको बोरो प्लस, चुइङगम, ड्राई फ्रुट्सहरू सबै त्यहाँ राख्छु म। कोही बेला रुममा यतिकै बसिरहेको बेला कचर पचर खानु मन पर्छ, यही खान्छु। ए अरू केही छैन, त्यति नै। अन्त यता बुकहरू छ तर पढेकै छुइनँ। यो दुइटा बुक चाहिँ मैले यता आएर चाहिँ एउटा बुक चाहिँ पढेँ, बोजूकोमै थियो त्यो बुक चाहिँ, मैले इन्स्टाग्रामतिर पनि देखिरहेको थिएँ होइन, अन्त राम्रो पढ्नु पऱ्यो भनेर सोचिरहेको थिएँ, तर अब कहाँ किन्नु यतातिर होइन, जग्गा थाहा छैन। अन्त त्यस्तो पढेकै थिइनँ होइन। अन्त बोजूको अचानक देखेँ कि मैले यो बुक कहाँ देखेको थिएँ, यो भयो भनेर त्यहाँदेखि मैले पढ्नु थालेँ होइन। त्यहाँदेखि बादमा याद आयो, ए मैले यही बुक चाहिँ पढ्छु भनेर सोचेको थिएँ, अनि ठिकै नै रहेछ अन्त पढ्यो। त्यो बुकको नाम के पो थियो, मोरी मोरी मोरी। अन्त यो चाहिँ मैले दिल्लीमा हुँदै किनेको थियो, किनकि म बेसी ओभर थिङ्क गर्छु नि त। अन्त तर मैले अहिलेसम्म यति मात्रै पढिरहेको छु। अन्त यो चाहिँ मैले टिकटकमा देखेको थिएँ यो बुक चाहिँ मैले क्या, अन्त पढ्छु भनेर किन्नु चाहिँ किनेँ, तर लाइक एकदम त्यो सिरिजहरू जस्तै क्या, इच एन्ड एभ्री कुरा एक्सप्लेन गरिरहेको होइन, अलिक इरी इरी पनि लाग्यो, तर म पढ्नु चाहिँ पढ्छु, डल्लै खतम गरेर छोड्छु, यति मात्रै पढिरहेको छु। यता चाहिँ मैले मेरो कामहरू कुन चाहिँ कुन चाहिँ दिन के के काम गर्नुपर्छ लेखिरहेको छु हो, इतनै। अन्त अहिले चाहिँ टाइम चेन्ज भएको छ हो। अहिले कति बज्दैछ त नि? अहिले चाहिँ 1:40 भइरहेछ हुनु चाहिँ टाइम यता, तर 2:40 छ। मैले चेन्ज गर्नु लागि अस्तिदेखिको मैले निकाल्नु खोजेको, यो निकाल्नु सकेन क्या, त्यही भएर मैले चेन्ज गरेँ। ए आज त निक्ल्यो त, भ्लगमै चेन्ज गर्नु लागि रहेछ। एक घन्टा फेरि पछि गएको छ क्या। अन्त जुन चाहिँ दिन हामी छुट्टीबाट आएर नेक्स्ट डे नै यस्तो भएको होला, टाइम चेन्ज भएको क्या। अनि त्यो दिन त मजाले सुत्नु, एक घन्टा एक्स्ट्रा सुत्नु पाएँ क्या मजाले। 1:40। पहिला इन्डिया अस्तिसम्म चाहिँ इन्डिया र यताको टाइम डिफ्रेन्स चाहिँ 2.5 आवर्स, अहिले चाहिँ 3.5 आवर्स टाइम डिफ्रेन्स भएको छ। फेरि बादमा चेन्ज हुन्छ त्यो। सो त्यति नै हो यो भिडियोको लागि चाहिँ। यो चाहिँ नेक्स्ट डे हो, मैले चाहिँ हिजो चाहिँ एन्ड गर्नु बिर्सेँ भ्लगको, त्यही भएर अहिले गरेको। अन्त यताको यस्तै हुन्छ दिनहरू। अहिले मेरो मुडहरू कस्तो लो भइरहेको छ, म त कस्तो अल्छी लागिरहेछ। अस्ति ए हिजो यो भिडियो सुट गर्दा चाहिँ कस्तो मजा आइरहेको थियो। यस्तै हुन्छ, कोही बेला मजा आउँछ, कोही बेला अल्छी लाग्छ। आजसम्म चाहिँ यता घरमा मान्छेहरू आइरहेको थिएन, त्यतिखेर मजा आएको थियो गफ गर्नु के गर्नु। अहिले चाहिँ फेरि कोही आएको छैन होइन, अन्त त्यस्तै हो। एउटा कुरा देखाइहाल्छु एन्ड गर्नु अगाडि। यो चाहिँ हो बोजूको प्लान्ट कि, यो प्लान्टलाई चाहिँ बेसी पानी चाहिँदैन जस्तो लाग्यो, किनकि मैले पुरा पानी हाल्थेँ होइन, बोजूले पनि पुरा हाल भन्थ्यो नि त, मैले हालिदिन्थ्यो होइन। त्यहाँदेखि त्यस्तो फुलेको थिएन कि अस्तिसम्म। त्यहाँदेखि अस्ति चाहिँ म छुट्टी जाँदाखेरि चाहिँ अलिकति एक दुई दिन ग्याप भयो, त्यहाँदेखि आएर हेर्दा मजाले उयो भइरहेको नि त, फुलिरहेको थियो नि त। मैले बुझेँ बेसी पानी हाल्नु हुँदैन रहेछ यसमा भनेर। त्यहाँदेखि मैले आजकल म हप्तामा एकखेप मात्रै हाल्छु। अन्त यता त कहिले फुल फुलेको देखेको थिइनँ क्या, यता यो पनि यसको पनि फुल फुलेछ अहिले त, कस्तो दामी देखेको है, छक्कै पऱ्यो। सो त्यति नै हो, अब चाहिँ एन्ड गरिदिउँ होला। बाई।